दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ खालीपन। सूर्यले भर्खरै भुइँ छोड्दै थियो। बादलका हल्का पत्रहरूले उज्यालोलाई समात्न खोजे झैँ लाग्थ्यो। मनको आकाशमा पनि त्यस्तै हलचल थियो अंशुको हृदयभित्र। अंशु जसले जीवनमा धेरै कुराहरू जितिसकेकी थिए। समाजले सफल भन्यो, परिवारले गर्व गर्यो, साथीहरूले प्रेरणाको मूर्ति माने। उसँग धन थियो, प्रतिष्ठा थियो, उसँग बाहिरी दुनियाँका सबै सुविधा थिए, तर एउटा कुरा थिएन, त्यो हो मनभित्रको परिपूर्णता। हरेक रात ऊ आफ्नै विशाल घरको ऐनामा आफ्नो अनुहार हेर्थे। ऐना हेर्दै ऐनाले भन्थ्यो, तिमी सुन्दर छौ, सफल छौ, तर मन भन्थ्यो तिमी भित्र केही पनि छैन, छ त केवल खालीपना। बिहानदेखि बेलुकासम्म व्यस्त दिनचर्या, हाँसो ठट्टा, चमक धमक सबै थिए, तर जब रात पर्थ्यो, जब ऊ एक्ली हुन्थी, उसको मुटुमा असह्य खालीपन आक्रमण गर्थ्यो। त्यो खालीपनले सधैँ लुछिरहन्थ्यो, कोट्याइरहन्थ्यो अनि दुखाइरहन्थ्यो। एक दिन ऊ सधैँ झैँ कारमा अफिस जाँदै थिए। बाटोमा उसले सडक छेउमा एउटा सानो बालक देखी। च्यातिएको कपडा, भोकले सुकेको अनुहार। अंशुले उसलाई केही पैसा दिन चाही, तर बालकले टाउको हल्लायो। मलाई पैसा होइन दिदी, एउटा मिठो कुरा सुनाइदिनुस् न। अंशु अचम्मित भई। उसलाई कहिल्यै कसैले यस्तो माग गरेको थिएन। ऊ केही क्षण अडिएर सोच्न लागि अनि हौसिएर बालकलाई एउटा सानो कथा सुनाई। बालकको अनुहार उज्यालो भयो, आँखा चम्कियो। यो कथा सुनेर म खुसी भए, धन्यवाद। त्यो बालक टाढा हिँड्यो, तर अंशुको मनभरि अज्ञात आनन्दले भरिपूर्ण बनाए। त्यस दिन अंशुले बुझी ऊ खाली थिए, किनभने ऊ सधैँ अरूबाट लिन मात्र जानेकी थिए। उसँग सब थोक थियो, तर उसले कहिल्यै आफ्नो मनको प्रेम अरूलाई बाँटेकी थिएन। त्यसपछि ऊ समाजमा काम गर्न थाली, समाजका लागि आफ्नो केही योगदान दिन थाली। कहिलेकाहीँ सडकका बच्चाहरूलाई कथा सुनाउँथे, कहिलेकाहीँ वृद्धाश्रममा गएर बुढाबुढीहरूसँग कुरा गर्थे। ऊ आफैलाई पहिले भन्दा हलुका महसुस हुन थाल्यो। उसले आफ्नो कमाईबाट ती बालबालिका र बुढाबुढीहरूलाई केही खानेकुरासँगै कपडा लत्ता दिन थाली। एक दिन कुनै वृद्ध आमाले उसको हात समाएर भनिन्, छोरी, तिमी आउँदा म जिउँदो छु जस्तो लाग्छ, तिमी हुँदा मेरा सन्तान वरिपरि छन् जस्तो लाग्छ, मलाई अब कहिल्यै नछोड है। अंशुको आँखा रसाए। त्यही क्षण उसले बुझी खालीपन हटाउने एउटै उपाय थियो, प्रेम बाँड्नु। अब ऊ साँच्चै परिपूर्ण थिए। दर्शकवृन्द, जीवनमा सबै कुरा भएर पनि मन खाली जस्तो लाग्छ भने अरूलाई खुसी दिने प्रयास गरौँ, किनभने असली सम्पत्ति हामीले कमाएको होइन, हामीले बाँटेका छौँ, त्यही नै असली सम्पत्ति हो। जीवनमा कति कमाउँछौँ, कति गुमाउँछौँ भन्दा पनि हामीले कति अरूका लागि गर्यौँ त, अरूलाई के दियौँ, हाम्रो कारणले कसैको अनुहारमा खुसी अथवा हाम्रो कारणले कसैको खाली पेट भरिएको छ कि छैन, त्यो कुरालाई विशेष ध्यान दिनुपर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। फेरि पनि यस्तै यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्मका लागि म दिला शाह बिदा लिन्छु। हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। हस्त धन्यवाद, नमस्कार, शुभ।